हेलो एभ्रिवान, आज हामीले सिस्टम अफ पार्टिकलको न्युमेरिकल गर्न गइरहेछौँ। यो one of the easiest numerical 8 मार्क्समा सोधिरहेछ है त, बारम्बार सोधिरहेछ र न्युमेरिकल एकदमै सजिलो रहेछ, एकदमै सजिलो है त। डाइनामिक्सको सबभन्दा सजिलो न्युमेरिकल भन्दाखेरि यो नै न्युमेरिकल छ है त। योभन्दा एउटा अझै न्युमेरिकल सजिलो रहेछ, हुन त सबै सजिलो छ तर एकदमै सजिलोमा पनि सजिलो न्युमेरिकल है त। हामी आज सिस्टम अफ पार्टिकलको न्युमेरिकल गर्न गइरहेछौँ, डाइनामिक्स एप्लाइड मेकानिक्सको अर्को पोर्सनको डाइनामिक्स। अब यस्तो न्युमेरिकल हेर्दाखेरि सबभन्दा पहिला हामी फिगर नै हेरौँ है त। पहिला फिगर हेरौँ, अहिले फिगरबाट हामी के के बुझौँ है त। यता हेरौँ त, यस्तो छ यो फिगरमा चाहिँ मास दिइरहेको जस्तो छ होइन, कुनै ब्लक छ होइन, त्यो सिधै गइरहेछ, केही एङ्गल बनाएर ठिटा ए र ठिटा बी बनाएर यो अर्को डाइरेक्सनमा गयो भिए होइन, यो अर्को डाइरेक्सनमा भिबी गइरहेछ। यति चाहिँ हामी फिगरबाट बुझ्छौँ है त। यो फिगर हामीलाई क्वेसनमा पनि प्रोभाइड गरेको हुन्छ। अब क्वेसन पढौँ। क्वेसन के भनिरहेको छ, a 9 kg projectile is moving with velocity 30.5 meter per second है त। भेलोसिटी यतिले मुभ भइरहेछ भनेर भनिरहेछ। When it explode into two fragments है त, टु फ्रेगमेन्ट्स भन्नाले यता हेरौँ, यहाँबाट एक्सप्लोड भयो, एउटा चाहिँ भिए डाइरेक्सनमा, अर्को भिबी डाइरेक्सनमा। वेटिङ कति 2.3 kg and 6.7 kg। एउटा ए को के अरे 2.3 kg भनिरहेछ, यो चाहिँ 2.3 kg यसको मास भनिरहेछ एन्ड 6.7 kg यसको एमबी कति भनिरहेछ त 6.7 kg respectively. Knowing that immediately after explosion, यहाँसम्म चाहिँ एक्सप्लोजन भयो छैन है, अब यहाँ पछि चाहिँ एक्सप्लोजन हुन्छ भन्ने कुरा भनिरहेछ। इमिडिएटली आफ्टर एक्सप्लोजन भन्नाले यहाँदेखि है त fragments A and B travel by, अब कतिको एङ्गल बनाएर गइरहेछ, एउटा ठिटा ए इमिडिएटली आफ्टर यो चाहिँ ठिटा ए 45 डिग्री बनाएर यो ट्राभल गरिरहेछ होइन, अर्को फेरि ठिटा बी इमिडिएटली है त, ठिटा ए ठिटा बी त्यो चाहिँ कति 30 डिग्री भएर यता ट्राभल गरिरहेछ। अब हामीले निकाल्नु भने के हो त, Determine velocity of each fragments। अब दुइटोको भेलोसिटी भिए र भिबीको भेलोसिटी कति हुन्छ त्यो हामीलाई निकाल भनेर भनिरहेछ। एकदमै सजिलो रहेछ है त यो न्युमेरिकल। अब हामी यता हेरौँ, मास हामीलाई कति दिइरहेछ 9 kg, initial velocity कति छ त भी नट कति 30.5 meter per second. Writing in vector form, vector फर्ममा लेख्नुभन्दा पहिला यो चाहिँ बुझिहालौँ है, सबैलाई थाहा होला, त्यो पनि एकचोटि अझै बुझौँ। भेक्टर आईलाई हामी एक्स एक्सिसमा डिनोट गर्छौँ, भेक्टर जे चाहिँ हाम्रो वाइ एक्सिसमा जाने हो, भेक्टर के चाहिँ हाम्रो जेड एक्सिसमा जाने हो, यो चाहिँ बिर्सिने होइन त है त। अब initial V naught equal to 30.5 I हुने भयो, भेक्टर I है त, यसलाई भेक्टर I पढ्ने। आफ्टर इम्प्याक्ट, इम्प्याक्ट पछि है त, after impact considering particle A, पहिला पार्टिकल ए त्यसपछि पार्टिकल बी हेरौँ। सबभन्दा पहिला हामीले के अरे फिगर हेरौँ, फिगरबाट हामीले यो फिगर बनाऊँ, यो फिगर हेरौँ त। सबभन्दा पहिला यो हेरौँ त, यहाँबाट एउटा हाम्रो फिगर बनिरहेछ नि त, ठिटा एमा गइरहेछ, भिए छ, यो ठिटा ए यता बनिरहेछ हो, त्यसलाई पहिला ए को हेरौँ त्यसपछि बी को हेर्नु है त। यहाँदेखि एउटा भेलोसिटी भिए गयो अनि ठिटा ए है त, अहिले यो र योलाई नहेरौँ। अब ठिटा ए हामीसँग कति दिइरहेछ त 45 डिग्री दिइरहेछ, यो पनि लेखिदिउँ यता है त, यो बुझ्नको लागि सजिलो हुन्छ भनेर लेखिदिउँ। अब यसले त हामीसँग योसँग एङ्गल बनाएर छ नि, जोसँग एङ्गल बनाउँछ त्यसलाई हामी के लिने त कस, जोसँग बनाउँदैन त्यसलाई हामीले के साइनले डिनोट गर्छौँ। सेम त्यही है त, भिए कस ठिटा ए, यता चाहिँ भिए साइन ठिटा ए, यति हुने भयो। अब केही छैन, एकदमै सजिलो, फ्रम फिगर भेक्टर फर्ममा लेखिदिएँ, VA equal to VA sine theta A J vector, vector J है त, plus VA cos theta A vector I. Again considering particle B, अब यो पार्टिकल बी को लागि हेरौँ त, पार्टिकल बी को लागि अब यो माथिको बिर्सिने है त, यो तल हेरौँ त अर्को यो ट्राइङ्गल बनाइरहेछ, ट्राइङ्गल त बनाइरहेछ होइन, यो चाहिँ बनाइरहेछ है त, ट्राइङ्गल जस्तै छ। अब हेरौँ त यो चाहिँ भिबी, यो फेरि यता भिबी हुने भयो, यो याद राखौँ सबभन्दा पहिला, यो जुन भिबीमा गइरहेछ नि यो मात्र सम्झौँ हामीले। कति एङ्गल त ठिटा बी, कोसँग त योसँग बनाइरहेछ, योसँग होइन, योसँग हाम्रो एङ्गल बनाइरहेछ, जोसँग एङ्गल बनाउँछ त्यो के जाने भयो त कसमा जाने भयो, अनि योसँग के त यो साइनमा आउने भयो। एकदमै सजिलो छ। From figure VB equal to VB cos theta B vector I minus VB sine theta B vector J है त। Now using principle of linear momentum, यो चाहिँ हामीले थ्योरीमा पढेर आइसकेका हो, यसको चाहिँ फर्मुला हामीलाई सोध्छ, कहाँ सोध्छ त इन्जिनियरिङ लाइसेन्समा पनि सोध्छ है त।
अब यो हेरौँ त, M vector V naught equal to MA vector VA plus MB vector VB, M1 V1 plus M1 V2 जुन गरेर हामी पढेको थियौँ नि हो, त्यसलाई एबीको टर्ममा हामीले लेखे त है त, किनकि हामी चाहिँ भेलोसिटी ए भेलोसिटी बी निकाल्नु पर्ने हो, त्यही भएर ए र बीको टर्ममा लेख्या। अब केही छैन, अब सबैको भ्यालु हाल्ने त, यमको भ्यालु हाल्ने 9 इन्टु 30.5 I, भी नटको भ्यालु यति हुने भयो, इक्वल टु एमए भिए है त, यो एमए कति छ हाम्रो 2.3 है त, अनि भिए, यो भिए जुन यता हामीले निकाल्यो नि त, भिएको भ्यालु त हाम्रो यति छ नि त, भिएको भ्यालु हाम्रो यति छ हो, अनि यो भिएको भ्यालुसँग सबै हामीले एमको त्यो मल्टिप्लाई गर्ने 2.3 लिएर यहाँसम्म मल्टिप्लाई गर्ने। अब 6.7 है त, 6.7 कुन त आयो हाम्रो एमबी आयो है त, 6.7 यो बिर्सिने होइन त, हामीलाई क्वेसनमा दिइरहेछ M1 MA एमबीको भ्यालु यता दिइरहेछ है त, यो बिर्सिने होइन। अब 6.7 यति भयो हाम्रो। अर्को कुरा हामीसँग के भनेको छ भने भिबी है त, यो भिबीलाई अब मल्टिप्लाई गरौँ, यो भिबीलाई मल्टिप्लाई गर्दा के हुन्छ यति गरौँ। अब यो सबैलाई मल्टिप्लाई गर्दाखेरि एकैचोटि हामीले गर्ने होइन त, यता अलिकति एकैचोटि गर्ने होइन, हामीले पहिला आई टर्मलाई गर्ने, त्यसपछि हामीले जे टर्मलाई गर्ने है त। सल्भिङ अन्ली I component, अब I component यो माथिमा छ त्यसलाई मात्र हामी सल्भ गर्छौँ, त्यसपछि जेलाई गर्छौँ, त्यसपछि दुइटै इक्वेसन इक्वेट गरेर हामी आई र जेको भ्यालु निकाल्छौँ है त, भिए र भिबी भेलोसिटी निकाल्छौँ, आई र जेको होइन, भिए र भिबीको भेलोसिटी निकाल्छौँ। Solving only I component, अब I component कुन कुन छ हेरौँ त, एउटा I component हाम्रो यो हुने भयो, अर्को I component यो लिएर योमा मल्टिप्लाई हुन्छ भने यो आउने भयो, अर्को I component हाम्रो यो आउने भयो। हेरौँ त, 274.5 भ्याक्टर I एउटा यो आउने भयो, 2.3 VA cos theta A vector I अर्को यो आउने भयो, अर्को चाहिँ 6.7 VB cos theta B I यो आउने भयो है त। अब यसलाई सबैलाई त्यो भ्यालुहरू हालौँ, भ्यालुहरू हाल्दाखेरि हाम्रो इक्वेसन 1 यति आयो, कति आयो त 274.5 इक्वल टु 2.3 BA। यो आई यताबाट अब निकालौँ है त, यो आईलाई एकैचोटि यो कमन लिएर यता कमन I लियौँ भने हाम्रो दुइटैतिरको I I cancel हुन्छ, त्यो क्यान्सल I cancel भइसकेपछि हाम्रो भिएको टर्ममा आउँछ है त, यो भिए र भिबीको 274.5 equal to 2.3 BA root under 2 plus 6.7 into root 3 by 2 into VB। अब यो हाम्रो कति भयो त इक्वेसन 1 भयो। अब हामी इक्वेसन 3मा इक्वेसन 2 कसरी निकाल्ने त, सल्भिङ फर जे गर्छौँ, त्यो जुन आउँछ त्यसलाई हामी इक्वेसन 2 गर्छौँ, त्यसपछि इक्वेट गरेर मात्र हाम्रो आउने हो है त। अब यता हेरौँ, Again solving only for J component, अब जे कम्पोनेन्टको मात्र हेरौँ, 0 J equal to 2.3 VA sine 45 degree vector J minus 6.7 VB sine 30 J है त, यति आयो हाम्रो। यसलाई हामी सल्भ गरौँ, इक्वेसन 2 यति आउँछ, ठिक छ। अब सल्भिङ इक्वेसन 1 एन्ड 2 है त, दुइटै सल्भ गर्दा हाम्रो भिए र भिबीको भ्यालु कति कति आउँछ, velocity of A 61.79 meter per second, अर्को चाहिँ VB equal to 30 meter per second आउने भयो। हामी हाम्रो क्वेसनमा हेरौँ त के भनेको छ, determine velocity of each fragments है त, जुन यताबाट छुट्टिएर जान्छ नि त, यताबाट छुट्टिएर जान्छ भिए र भिबी हो, यो भिए र भिबीको कति कति भ्यालु आउँछ त्यो भ्यालुहरू निकाल भनेर भनिरहेछ। त्यही हाम्रो भिएको भ्यालु अर्को 61, भिबीको 30 मिटर पर सेकेन्ड आइरहेछ। यति गरिसकेपछि हामी इक्जाममा एकदमै सजिलो रे 8 मार्क्स पाउँछौँ, कुनै कुनै बेला त 10 मार्क्समा पनि सोधेको छ है यो न्युमेरिकल सेम टु सेम। ल यो चाहिँ हामी सिस्टम अफ पार्टिकलको न्युमेरिकल गरिसक्यौँ। अब हामीले अर्को भिडियोमा अर्को न्युमेरिकल लिएर आउनेछौँ। आजको लागि यति, हस्त, धन्यवाद, thank you.